सो म चाहिँ क्लास आइपुगिसकेँ है, बालाजु आइपुगिसकेँ। सो माथिबाटै बनाउनु हुन्थ्यो, राति थियो क्या, अनि अँध्यारोमा के बनाउनु भनेर। अनि अब चाहिँ के भन्छ 50 जति भयो होइन, 5:50 भयो, 5:50 भयो। अनि सो मैले चाहिँ भिडियो स्टार्ट गरेको है, मन्दिरबाट स्टार्ट गरेको क्या। अनि क्लास जाँदैछु है। तपाईँहरूको पनि 6 बजीदेखि क्लास छ भन्दा है ल्याङ हुन्छ है। अब मेरो त झन् माथिबाट आउनुपर्छ, झन्डै 1 घन्टा लाग्छ, तर पनि ठिकै छ, आइपुग्नु लाग्यो म चाहिँ। धेरै टाइम त लाग्दैन। जान त गाडी पनि त्यही साइड जान्छ, तर के भन्छ म चाहिँ माथिबाट माछापोखरीबाट बाइपासबाट झरेर हिँडेर आएको हो कि, अनि त्यही भएर म चाहिँ हिँड्दैछु। अब अँध्यारोमा खासै राम्रो देख्दै देख्दैन है फेस, तर पनि टेन्सन नगर्नु न यार, देखिरहेछ है। अब केही छैन। तपाईँहरूकोतिर जाडो कति बढिरह है, यता त जाडो लास्टै छ भनेको है, पुरा छोडिदिउँ यार जाडोको त, भनी नसक्नु जाडो छ क्या, पुरै छोडिदिउँ। बिहान त यस्तो ज्याकेट नलगाई त हिँड्नै सक्दैन क्या, त्यही भएर धेरै जाडो छ क्या यहाँ चाहिँ है। सो अब जस आजको प्लान चाहिँ हाम्रो अब कफी खान जाने भन्ने प्लान छ। गयो भने त्यहाँको केटीलाई चाहिँ फ्लटिङ हान्ने हो है। सो गयो भनेको कुरा हो, फेरि जान्छ कि नभन्नु, गयो भनेको कुरा हो है, फिक्स चाहिँ छैन। जे होस् साथी पनि आएको छैन कि, ऊ त झन् 6:30मा आइपुग्छु भनिरहेको क्या, 6 बजीको क्लास हो, 6:30मा आइपुग्छ भन्छ क्या। जाडोले गर्दाखेरि आज फर्स्ट दिन थियो नि त, आजदेखि चाहिँ 6 बजीको क्लास स्टार्ट गरेको हो क्या, नत्र त अस्ति नै हाम्रो 7 बजीको थियो क्या। अनि आजदेखि चाहिँ 6 बजेको क्लास स्टार्ट गरेको नि त। सो त्यही भएर चाहिँ साथी पनि आइपुगेको छैन है। 6:30मा आइपुग्छ भन्थ्यो, दुईजना साथीहरू छन्, 6:30मै आइपुग्छ भनिरहेको थियो। जस कफीको लागि चाहिँ प्लान चाहिँ बनाएको छ होइन, नबनाएको होइन, हामीले प्लान चाहिँ बनाएको छ, तर अब जाने कि नजाने भन्ने फिक्स कुरा चाहिँ अहिलेसम्म थाहा छैन है। सो अब म क्लासमै पुगेर भेट्छु होला है, भिडियो बनाउने कि नबनाउने भन्ने छ है क्लासमा। अनि अब त्यही पनि साथी त 6:30तिर मात्रै आइपुग्छु भनेर हेरौँ, अब बनाउनु मन लाग्यो भने क्लासमा बनाइहाल्छु, नत्र भए कफी सप गयो भने त फिक्स बनाउने हो। सो तपाईँहरूको आजको बिहानी है राम्रो होस्। ल अहिलेले चाहिँ यति नै, म एकछिनमा फेरि भेट्छु है त। पनि रातिमै, अहिले पनि रातिमै भयो है। दिउँसोमा भिडियो बनाइन पाएन, कामको काम भयो त्यसो, त्यही भएर चाहिँ दिउँसो भिडियो बनाउनै पाएन है। नराम्रो नसोच्नु है, दिउँसो काम थियो नि त, कामको कामले गर्दाखेरि अलिकति भ्याएन दिउँसो भिडियो बनाउनलाई। अब बिहान त त्यही हो, राति नै क्लास छ नि त। सो क्लास भए पछाडि चाहिँ बिहान अहिले त अँध्यारै हुन्छ नि त। अब भोलिबाट त झन् अलिक छिटो बनाएछ है। आज त जे भए नि अलिक ढिलै पुगेको थियो, क्लास स्टार्ट भइसकेको थियो। सो अब भोलिबाट त झन् छिटै जानुपर्ने हुन्छ, अनि रातिको राति हुन्छ भिडियो चाहिँ। तर अब चाहिँ दिउँसोमा नि बनाउने ट्राई गर्छु, अब टाइम पुगेसम्म चाहिँ बनाउने ट्राई गर्छु है म भिडियो दिउँसो पनि। अनि आजको भिडियो अब यही हो, हेर्नु है। अनि हिजो मैले भिडियो हालेको थिएँ, जुन चाहिँ म मासतिर साइड गएको थिएँ, हेमा बुद्ध दाईको चाहिँ जुन चाहिँ स्केच गरेको थिएँ है। सो त्यतातिर अनि भ्यू टावरतिर जुन चाहिँ तारकेश्वरमा पर्छ, सो म त्यहाँ गएको थिएँ है। आज त यस्तै भयो क्या, दिउँसो भिडियो बनाउनै पाएन, यता हिँड्दा उता हिँड्दा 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 है भ्याउँदै भ्याएन। सो अब तर मेरो मनलाई चाहिँ मान्नै पर्छ कि है, जति केटीलाई मन पराए पनि स्टोरेज कहिल्यै फुल हुँदैन। मेरो मन चाहिँ छ यार धेरै ठुलो। तपाईँहरूलाई थाहा छैन होला, तर ममा चाहिँ एउटा कुराको चाहिँ खासियत छ क्या। मेरो हेर्ने नजर राम्रो भएर होला है, जो केटी देखे पनि मनपर्छ क्या। के भएको हो है, ममा चाहिँ त्यो चिज चाहिँ गुण छ क्या, जुन चाहिँ राम्रो छ क्या, जो देखे पनि मनपर्छ। मेरो हेर्ने नजर राम्रो हो कि होइन, मेरो आँखै राम्रो हो कि मेरो मनै राम्रो हो कि है, थाहा नै छैन क्या, जो देखे पनि मनपर्छ। चलिरहेछ यस्तै, सबैले माया गर्नुपर्छ। सो अब आजलाई त धेरै छोटो भिडियो भयो है। सो आजलाई यति नै गर्छु है। अनि भिडियोलाई लाइक, सेयर गरिदिनु अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। सो अब आज त खासै राम्रै भिडियो भएन, भिडियै नबनाएको जस्तो फिल भइरह है। सो केही छैन, भिडियो हेरिदिनु है राम्रोसँग। हिजोको जस्तै भिडियो आउँछ फेरि है, टेन्सन नगर्नु, राम्रो भिडियो आउँछ अब भोलिबाट। आजलाई चाहिँ अलिकति एडजस्ट गर्नु, राम्रोसँग हेरिदिनु भिडियो नराम्रो भए पनि। सो आजलाई चाहिँ बाई है त।